काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ। देख्नुभयो होला नि एमाले काङ्ग्रेस राजसभाको माथि हानाहान, त्यही हानाहान गर्न पठाउनु भएको नि तपाईँहरूले। त्यहाँ विकासको कुरा हुन्छ? त्यहाँ संसदमा के कुरा हुनुपर्थ्यो थाहा छ? विदेशबाट मैले यति मान्छे झिकेर लिएर आएँ, अप्ठ्यारो परेका मान्छे, फलानु ठाउँमा मैले बाटो बनाएँ, फलानु स्कुल बनाएँ, फलानु ठाउँमा हस्पिटल बनाएँ भनेर सांसदले गर्वसँगले भन्नुपर्ने। सहकारी ठगको कुरा आउँछ, पासपोर्टको कुरा आउँछ, ब्याङ्क ठगको कुरा आउँछ, गिरिबन्धु टी स्टेट ठगको कुरा आउँछ। बुद्धि परिवर्तन होस्, तपाईँहरूको बुद्धि भ्रष्ट भएको छ, त्यही भएर तपाईँहरू जाग्नुहोस् भनेर तपाईँहरूलाई जगाउनलाई हिँडेको। अब जाग्नुहुन्छ कि हुँदैन? जाग्नुहुन्छ कि हुँदैन तपाईँहरू? एउटा लघुवित्तको मान्छे आउँदाखेरि तपाईँहरू किन भाग्नुहुन्छ? एउटा सहकारीको मान्छे आएर घरबाट निस्कि भन्दा किन तपाईँहरू निस्किनुहुन्छ? उर्दी जारी गरेर 4 दिन लु चल्छ ननिस्किनु भनेर। राजावादी पार्टी छ एउटा, राप्रपा भडुवाहरूको पार्टी, राजा देखाएर रोटी साट्ने पार्टी छ। राजालाई फेरि किन चाहिन्छ? कहिले ज्ञानेन्द्र शाही चाहिन्छ यता पश्चिम आउँदा, पूर्व जाँदा राजेन्द्र लिङ्गदेन चाहिन्छ, बिचमा दीपक सिंह चाहिन्छ। साह्रो परेको बेलामा हामीले राजाको सहयोग मागेको हो नि, हो कि होइन भन्नुहोस् त? खै तपाईँहरूको के पसिनाले भएको कि क्या हो सबै? हामीले राजासँग पैसा मागेको होइन नि, तपाईँको सहयोग चाहियो, तपाईँ आइदिनुहोस् न भनेर भनेको हो नि। यो देशमा गार्जेन भएन, गार्जेनसिप निभाइदिनुहोस् न भनेर भनेको हो नि त। हामीले हिजो लिडर मानेनौँ, लिडर गार्जेन मान्यौँ नेताहरूलाई, नेताहरूले त हामीलाई धोका दिए। हाम्रो भोट नि ऋण त लिएको हो नि त, हो कि होइन भन्नुहोस् त? हामी तिर्छौँ 7% ब्याजमा, हामीलाई 25 वर्षको टाइम दियो, हामी तिर्छौँ। हामी घरबार विहीन हुन चाहन्नौँ, हाम्रा छोराछोरी गुमाउन चाहँदैनौँ। घर भनेको मान्छेको सपना हुन्छ। त्यो घरमा के हुन्छ थाहा छ? मान्छेको जिन्दगीभरिको कमाइ हुन्छ, त्यो घर भनेको सपना हो। त्यहाँ को बसेको हुन्छ भन्दा बुवा आमा, श्रीमान श्रीमती, छोराछोरी, बुढा भएका बाबुआमा बसेको हुन्छ। ब्याङ्कले लिलाम गरिदिन्छ, सरकारले लिलाम गरिदिन्छ, अनि त्यहाँबाट बाटोमा निकालिदिन्छ। मैले यही त जोगाइदेऊ भनेको, मैले अरू केही मागेको होइन यिनीहरूसँग। म तपाईँहरूसँग पनि केही माग्न आएको होइन। तपाईँहरूले मलाई के दिनुहुन्छ, के छ दिनुहुन्छ? नेपालीहरू आज 60% नेपालीहरू सबै डिप्रेसनको शिकार भएका छन्। 60% पूर्व हिँडेको हो कि पश्चिम हिँडेको थाहा छैन, हो कि होइन भन्नुहोस् त? मान्छेहरू एक्लै बोलेर हिँड्न थाले बाटोमा, अहिले एक्लै बोले हुन्छ मान्छेहरू। र यो देशलाई भारतको अघि भन्नुभयो एकजना मित्रले, भारतको मोदी जस्तो मान्छे चाहिएको छ, रसियाको पुटिन जस्तो मान्छे चाहिएको छ, उत्तर कोरियाको किमुल जस्तो मान्छे चाहिएको छ, सिङ्गापुरको लिक्वान जस्तो मान्छे चाहिएको छ। हामीले जङ्गबहादुरलाई मूर्ख भन्थ्यौँ क्या, पढेको छैन भनेर भन्थ्यौँ नि, तर जङ्गबहादुरले त्यति गरेको थिएन भने देश जोगिने रहन्छ। कुरा बुझ्नुभयो कि? म पनि नपढेको मान्छे हुँ, देश जोगाउन चाहन्छु, तपाईँहरूले मलाई साथ दिनुहोस्। म त्यही भन्न आएको, तपाईँहरूले मलाई पैसा दिनु पर्दैन। भन्नुभयो नि रिताजीले, मलाई पनि ऋण दियो, यता सरकारले एप्लिकेसन दिँदैन, ब्याङ्कले ताकेता गर्दैछ। मैले विद्रोह गरेर मेरो परिवार बचाएँ, मेरो मेडिकल कलेज ल्याएँ। विद्रोह गर्न सिक्नुहोस्। यही छ दुर्गा प्रसाईं अगाडि, यसलाई हेर्नुहोस्, यो भनेको किताब हो, पढ्नुहोस्। अन्याय र अत्याचारको विरुद्ध लड्न सिक्नुहोस्, त्यही ऊर्जा दिन आएको हो म। कुरा बुझ्नुभयो? यो एकदमै गर्मी भएर पनि आज अब तपाईँको एकदमै गाह्रो भइरहेछ होइन, अब पसिना पनि कहाँ कहाँबाट चुइयो चुइयो यो भनेर साध्य छैन। अब के भन्नु, चुइने ठाउँबाट पनि चुइयो, नचुइने ठाउँबाट पनि चुइयो पसिना आज नि है। हाम्रो असै सब छक्क परेर हेर्दैछन् फेरि। अब यहाँ अब तपाईँलाई मेरो एउटा हतियार, लाइसेन्स दिएको हतियार लगेर राखिरहेछ। अब हेर्नुहोस् है, फसाउन खोजे कहीँबाट नफस्ने भएपछि नि 22 बोरको दिएको 22 बोरै ल्याएको, 23 बोर होइन। GSG 5 भनेर लेखेको थिएँ, GSG 6 ल्याएको होइन, 5 ल्याएको। त्यहाँ लेख्न पनि खोजेछन् कि मिलाउन खोजेछन्, मिलेन, त्यति सुद्धा फसाउन खोजेको। त्यसले गर्दाखेरि म यहाँबाट गृहमन्त्रीज्यूलाई के अनुरोध गर्छु भने, मेरो त छानबिन गरेर सकियो, त्यो हतियार फिर्ता गरिदिनुहोस्।
तपाईँको कमसेकम छानबिन प्रक्रियामा अघि बढाउनुहोस्। त्यो मात्रै होइन, केपी ओलीको गिरिबन्धुको फाइल खोल्नुहोस्, प्रचण्डको क्यान्टोनमेन्टको फाइल खोल्नुहोस्, म सहयोग गर्छु। मैले अहिले देखाएका तस्करका फोटाहरू छन् नि, तिनको फाइल खोल्नुहोस्, म तपाईँलाई सपोर्ट गर्छु, म तपाईँलाई सपोर्ट गर्छु। होइन भने तपाईँ अब धेर नाटक नगर्नुहोस्, काम छैन। त्यो भन्दै यहाँ यी पीडितहरू हेर्नुहोस्, यता आउनुहोस् त, यहाँ अब पीडितहरू यहाँ हेर्नुहोस्, के हो तपाईँहरूको चाहिँ के हो समस्या? ल हेर्नुहोस् के हो यो, ल हेर्नुहोस्, दुई कोटी,
घर बस्ने बास पनि छैन, भाडामा छु, 50,000 रुपियाँ भाडा छ सर मेरो। अनि केटाकेटीलाई ड्रेस किन्ने पनि पैसा छैन सर। मलाई सबै समाजले पनि उ गर्यो, मलाई केही पनि छैन सर, मलाई बचाउनु होला जस्तो
ल हेर्नुहोस्,
अस्ति पनि फागुनको महिनामा हजुरलाई म मर्छु भनेर फोन गरेको थिएँ त सर।
तपाईँले मर्नु पर्दैन, किन मर्नुहुन्छ म हुँदा है।
हजुर हजुर सर, त्यही भएर आएको सर म, मलाई बचाउनु होला सर।
ल तपाईँको के हो, यहाँ हेर्नुहोस् है साथी हो, यो समस्या के रहेछ बुझ्नुभयो नि। अब हरेक नेपालीको यो समस्या हुन्छ, भोलिदेखि तपाईँ निस्किने कि ननिस्किने हो बाहिर?
मेरो त्यही हो सर, मलाई
अनि यहाँ सुनेर सुनेर अनि एकजना बहिनीले भने फाकफुक थुक भने जस्तो, पढाए पढाए आठ कोनि के प्याक भने जस्तो, तपाईँहरू त्यस्तो त होइन नि।
केही पनि छैन सर, अहिले जग्गा पनि छैन, घर पनि छैन, केही पनि छैन।
ल तपाईँको के हो? ल यहाँको तपाईँहरूले यहाँ सुन्नु न, यहाँको लोकल टिमले पार्टीले हेरोस्, लोकल साथीहरूले हेर्नु, अनि तपाईँहरूले सबै कुरा लेखेर पठाउनु, मैले गर्नुपर्ने सहयोग म गर्छु है। ल त्यो भन्दै यस्तो घाममा पनि मैले सोचेको थिएन तपाईँहरू यति उपस्थित हुनुहुन्छ भनेर। यो उपस्थित अझै लड्नुपर्छ हामी, तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूका श्रीमान छोराहरूलाई आजदेखि भनिदिनुहोस् हाम्रो ठाउँमा पनि दुर्गा प्रसाईं आयो भनेर। मैले गर्ने सहयोग म जहिले गर्छु, जहाँ बसेर पनि गर्छु। अब तपाईँहरू क्यान्सर रोगी हुनुहुन्छ, तपाईँहरू अप्ठ्यारोमा परेको हुनुहुन्छ भने आउनुहोस्, मैले गर्न सक्ने मेरो बर्गतले भ्याएसम्मको सहयोग म गर्छु मेरो हस्पिटलमा, त्यो पनि गर्न म तयार छु। कुरा बुझ्नुभयो के? त्यो भन्दै म तपाईँहरू सबैजनालाई, आयोजक कमिटीलाई, खास गरेर हाम्रो आयोजक कमिटी अनि हाम्रो गोविन्द बोहरा अनि हाम्रो भान्जाको नाम के हो, अजित निरौला, झापादेखि आएर एक महिना खट्नुभयो यहाँ, तपाईँहरूलाई थाहा छैन। तपाईँहरूका लागि गोपाल बोहरा झापादेखि आएर एक महिना खट्नुभयो, थाहा छ? तपाईँहरूले एक छाक भात खुवाएको छ उहाँहरूलाई बोलाएर, ल बोलाएर खुवाउनुहोस् आज, होइन? कमसेकम तपाईँहरूको लागि आउनुभएको, मैले पठाएको। सुकुम्बासीको समस्या त तपाईँको यस्तो, नेपाली सबै सुकुम्बासी हुँदैछन् कि यसलाई एकपल्ट नि एकपल्ट समय ढोल्नुपर्छ। अब लघुवित्त र सहकारीले जम्मै सुकुम्बासी बनायो, बनाएन त भन्नुहोस् त। र यी घर जग्गा जमिन लिलाम भएर गएका घर जग्गा जमिन चाहिँ नआत्तिनुहोस्, घर नछोड्नुहोस्। दुर्गा प्रसाईले फिर्ता गराउँछ, त्यो गराउनको लागि हिँडेको, बुझ्नुभयो कुरो? बुझ्नुभयो भएन? ल त्यो भन्दै बिदा लिन्छु है, नमस्कार। ल।